ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nepali कांग्रेसका नेता तथा सांसद रामजनम सिंहले तराईका समस्या चाँडो समाधान नगरे संघीय राज्य मात्र नभई तराई छुट्टै राज्य गठन हुने बताउनु भएको छ। मधेसवाणी राष्ट्रिय पाक्षिकद्वारा आज राजधानीमा आयोजित मधेस समस्या र सञ्चार जगत विषयक कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो।
यदि यो कुराको समयमा सम्बोधन गरिएन भने मधेस एउटा संघीय व्यवस्थाको एउटा राज्य बन्ने होइन, यी सत्ताधारीको दुर्व्यवहारले मधेस राष्ट्र बन्छ।
तराईवासीलाई दोस्रो दर्जाको नागरिक ठान्ने राज्यको पुरानो संस्कार अन्त्य हुनुपर्ने उल्लेख गर्दै उहाँले राज्यको त्यस्तो दृष्टिकोणले तराई क्षेत्र पिछडिएको दावी समेत गर्नुभयो। कार्यक्रममा तराईवासी नेता देवेन्द्र मिश्रले अहिले मुलुकमा सक्कली राष्ट्रवादीहरूको अभाव रहेको उल्लेख गर्दै सबै तराईका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताउनुभयो। विगत लामो समयदेखिको राज्यको विभेदकारी क्रियाकलाप विरुद्ध सबै तराईवासी उठेको उल्लेख गर्दै मधेसी महिला फोरमकी अध्यक्ष विद्या सिंहले उनीहरूका समस्या समाधानमा ढिलाइ गर्न नहुने बताउनुभयो। Kishore Kumar Paudel, ANA.com.np।